प्रेमको सन्देश।
आदरणीय श्रोता मित्र नमस्कार। ग्रेटर ग्रेस चर्चको प्रस्तुति रेडियो कार्यक्रम प्रेमको सन्देशमा हार्दिक स्वागत छ। प्राविधिक मित्र सुभाष सुप्रेती, पास्टर गणेश बोगटी र कार्यक्रम प्रस्तोता हरि खड्का आज पनि हामी तपाईँकै प्रिय रेडियो कार्यक्रम प्रेमको सन्देश लिएर तपाईँको घर आँगनमा आइसकेका छौँ। रेडियो नजिक बसेर हामीलाई सुनिरहनु भएकोमा धेरै धन्यवाद। श्रोता मित्र, यो कार्यक्रम तपाईँले प्रत्येक हप्ता मंगलबार बिहान 9 बजेको समाचारपछि रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट सुन्न सक्नुहुनेछ। यदि तपाईँले पहिलो पटक यो कार्यक्रम सुन्दै हुनुहुन्छ र यस कार्यक्रम मार्फत प्रभु येशू ख्रीष्टको बारेमा अझ धेरै कुरा जान्न चाहनुहुन्छ भने हामीलाई अहिले नै पत्र लेखी पठाउनुहोस्। हाम्रो ठेगाना हामी कार्यक्रमको अन्तमा भन्ने नै छौँ। श्रोता मित्र, कार्यक्रम प्रेमको सन्देशमा आज तपाईँले केही सुमधुर आत्मिक गीतहरूको साथमा हृदयस्पर्शी बाइबलीय सन्देश पनि सुन्न सक्नुहुनेछ। आउनु श्रोता मित्र, कार्यक्रमलाई सुरु गरौँ यो मिठो आत्मिक गीतबाट।
अनुग्रहको इनार ख्रीष्टको मण्डली, अनुग्रहको इनार ख्रीष्टको मण्डली, जहाँबाट उगाएर पुर्याउनु छ देशभरि, जहाँबाट उगाएर पुर्याउनु छ देशभरि। खडेरी छ है चारैतिर, आत्मा नै रुखाउने। खडेरी छ है चारैतिर, आत्मा नै रुखाउने। उकाली खाममा शीतल नपाए यात्रीका बिसाउने। उकाली खाममा शीतल नपाए यात्रीका बिसाउने। अनुग्रहको चौतारी हो मण्डली, अनुग्रहको चौतारी हो मण्डली, जहाँ आएर बिसाउँछ थकितले आफ्नो भारी, जहाँ आएर बिसाउँछ थकितले आफ्नो भारी। अँध्यारो छ है चारैतिर, अन्धो नै तुल्याउने।
श्रोता मित्र, यो सुमधुर गीतपछि कार्यक्रम प्रेमको सन्देशमा पुनः तपाईँलाई स्वागत छ। राष्ट्रको संचार रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट नेपालको जुनसुकै ठाउँमा पनि सुन्न सकिने यो हो रेडियो कार्यक्रम प्रेमको सन्देश।
अँध्यारो छ है चारैतिर, अन्धो नै
श्रोता मित्र, अबको समय रहेको छ पवित्र धर्मशास्त्र बाइबलबाट हृदयस्पर्शी सन्देश सुन्ने र यो लिएर आउँदै हुनुहुन्छ ग्रेटर ग्रेस चर्चका पास्टर गणेश बोगटी।
आदरणीय श्रोता मित्र, ख्रिस्टीय रेडियो कार्यक्रम प्रेमको सन्देशमा म पास्टर गणेश बोगटी यहाँहरूलाई हार्दिक स्वागत गर्दै ख्रिस्टीय अभिवादन, जय मसीह। आज पनि हामी यस आत्मिक कार्यक्रममा परमेश्वरको वचन बाइबलबाट एउटा अति नै महत्त्वपूर्ण बाइबलीय सन्देश लिएर आएका छौँ। आज हामी प्रभु येशू ख्रीष्टको एउटा अद्भुत नाउँ मानिसको पुत्रको विषयमा सुन्नेछौँ। गएको कार्यक्रममा हामीले भनेका थियौँ कि प्रभु येशू ख्रीष्टको लगभग 3 100वटा नाउँहरूको विषयमा नयाँ करारले प्रकट गर्दछ। त्यसमध्ये एउटा परमेश्वरको पुत्र भन्ने नाउँलाई गएको कार्यक्रममा सुनेका थियौं भने आज हामी अर्को नाउँ मानिसको पुत्रको विषयमा अध्ययन गर्नेछौँ। हामीलाई थाहा छ कि परमेश्वरको पुत्र भन्ने उहाँको नाउँले उहाँ परमेश्वर हुनुभएको कुरालाई जनाउँदछ भने मानिसको पुत्र भन्ने नाउँले उहाँ मानिस पनि भएको कुरालाई जनाउँदछ। उहाँ अनन्त परमेश्वर हुनुहुन्छ र जसले मानव रूप धारण गरी यस संसारमा आउनुभयो। मानव रूप धारणको विषयलाई व्याख्या गर्न र बुझ्न अत्यन्त महत्त्वपूर्ण छ। त्यही कारण प्रभु येशू ख्रीष्टको जन्मको केही वास्तविकताहरूलाई आउनुहोस् अध्ययन गरौँ। लुका 1 अध्यायमा गब्रियल स्वर्गदूत कन्या मरियम कहाँ प्रकट हुन्छन्, जसले परमेश्वरबाट सन्देश ल्याएका छन्। उनले मरियम अलौकिक तरिकाले गर्भवती हुने अगमबाणी गर्दछन्, तर मरियमले यो कसरी हुन सक्छ भनी प्रश्न गर्दछिन्। कन्या मरियम कन्या थिइन्, तर लुका 1:35 हामी स्वर्गदूतको जवाफलाई देख्न सक्छौँ, जहाँ यस्तो लेखिएको छ, अनि स्वर्गदूतले जवाफ दिएर उनलाई भने, पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ र परम प्रधानको सामर्थ्यले तिमीमाथि छाया पार्नुहुनेछ। यसै कारण तिमीबाट जन्मिनु हुने पवित्र जन चाहिँ परमेश्वरको पुत्र कहलाइनुहुनेछ। सबभन्दा पहिलो कुरा, मरियम अलौकिक तरिकाले गर्भधारण भइन्, कुनै पनि भौतिक उपस्थिति बिना नै यस्तो भयो। दोस्रो कुरा, यो एउटा पवित्र गर्भधारण हो, कारण परमेश्वरले मानव रूप धारण गर्नको लागि यो एकमात्र अलौकिक चमत्कार परमेश्वरले गर्नुभयो। यसरी येशू जन्मिनुभयो। त्यही कारणले उहाँ मानव रूपमै 100% परमेश्वर सँगै 100% मानिस हुनुहुन्छ र पनि उहाँ पापरहित परमेश्वर मानिस हुनुहुन्छ। पुरानो करारले परमेश्वर एक दिन मानव भई आउनुहुने कुरालाई अत्यन्त स्पष्टसँग सिकाउँदछ। यशैया 53 अध्यायले येशू आउनु भएपछि उहाँले कसरी मानव भई दुःख कष्ट भोग्नु हुनेछ भनी बताउँदछ। येशू यस संसारमा रहँदा उहाँले विभिन्न आश्चर्य कर्महरू गर्नुभयो, जुन कुनै साधारण मानिसले गर्न सक्दैन। उहाँले आफ्नो सेवकाईको दौरानमा 3 जना मरेका मानिसहरूलाई जीवित पार्नु भएको वास्तविकता नयाँ करारले प्रकट गर्दछ। एउटा विधवाको छोरो हो, जुन हामी लुका 7 अध्यायको 11 देखि 17 पदसम्म पाउन सक्छौँ। त्यसपछि दोस्रो याइरसकी छोरी हो, जुन हामी मत्ती 9 अध्यायको 18 देखि 26 सम्म पाउन सक्छौँ। अनि तेस्रो लाजरस हुन्, जसलाई उहाँले मृत्यु भएको 4 दिनपछि जीवित पार्नुभयो र यसलाई हामी यूहन्ना 9 अध्यायमा देख्न सक्छौँ। उहाँले आँधी हुरीलाई शान्त पार्नुभयो। उहाँ पानीमाथि हिँड्नुभयो। उहाँले 5 रोटी र 2 माछाले 5000 भन्दा बढी मानिसलाई अलौकिक रूपमा खुवाउनुभयो। उहाँले बिरामी परेका मानिसहरूलाई निको पार्नुभयो। उहाँले आँखा देख्न नसक्ने मानिसहरूलाई निको पार्नुभयो। उहाँले हात खुट्टा चल्न नसक्ने मानिसहरूलाई निको पार्नुभयो। यी सब कुरा उहाँ परमेश्वर हुनुभएको कारणले गर्दा नै गर्नुभयो। उहाँ रुनुभयो मानिसहरूको अविश्वासलाई देखेर र मानिसहरूसँगै दुःख कष्टमा परिचित हुन रुनुभयो। उहाँ निदाउनुभयो। उहाँले खाना खानुभयो। उहाँसँग मानव शरीर थियो। उहाँमा मानिसको सम्पूर्ण गुण र स्वभाव थियो, तर उहाँले कहिले झुट बोल्नु भएन। उहाँले कहिले पाप गर्नु भएन। उहाँ एक सिद्ध मानिस हुनुहुन्थ्यो। त्यही कारण प्रभु येशू ख्रीष्टको मानिसको पुत्र भन्ने यो नाउँ अत्यन्त महत्त्वपूर्ण छ र महान छ। यो नाम नयाँ करारमा 80 पटक भन्दा बढी प्रयोग गरिएको छ। येशू ख्रीष्ट यस संसारमा जन्मिनु भन्दा 600 वर्ष अगाडि इजिकियलले आफ्नो अगमबाणीको पुस्तकमा पवित्र आत्माद्वारा प्रेरणा पाएर लेख्दछन्, जसलाई हामी इजिकियलको पुस्तक भनी भन्दछौँ। उनले मसीह आउनुहुन्छ भनी बारम्बार भविष्यवाणी गर्दछन् र त्यो आउनेवाला मसीहको बारेमा कुरा गर्दा 90 पटक भन्दा बढी मानिसको पुत्र भनी विभिन्न स्वरूपमा सम्बोधन गर्दछन्। कारण परमेश्वरले आफैलाई येशू ख्रीष्टमा प्रकट गर्नुभयो। येशू ख्रीष्ट आउनुभन्दा 500 वर्ष अगाडि दानियलले पवित्र आत्माद्वारा प्रेरणा पाएर आफ्नो अगमबाणीको पुस्तक लेख्दछन्, जसलाई हामी दानियलको पुस्तक भन्दछौँ। र उनले पनि दर्शनमा परमेश्वर यस संसारमा आउनुहुने कुरालाई देख्दछन् र दानियल 9:13 परमेश्वरलाई मानिसको पुत्र भनी सम्बोधन गर्दछन्, जहाँ यस्तो लेखिएको छ, मैले रातका दर्शनहरूमा हेरिरहेको थिएँ अनि हेर, आकाशका बादलहरूको साथमा मानिसको पुत्र जस्तै एकजना आउँदै हुनुहुन्थ्यो। अनि उहाँ ती अति प्राचीन कहाँ आउनुभयो अनि तिनीहरूले उहाँलाई उहाँका सामु नजिक ल्याए। यहाँ मानिसको पुत्रलाई परमेश्वर भनी सम्बोधन र प्रस्तुत गरिएको छ। अनि येशूले पनि मत्ती 26:64 आफू त्यही दानियलले भविष्यवाणी गरेको मानिसको पुत्र भएको घोषणा र दाबी गर्दछन्। यहाँ उहाँले महापुजारी र महासभाको अगाडि आफूलाई यस स्वरूपमा प्रस्तुत गर्नुहुन्छ। यस खण्डमा येशूले जवाफ दिँदै भन्नुभयो, तपाई आफैले भनिहाल्नुभयो, तरै पनि म तपाईलाई भन्दछु, अबदेखि उसो तपाईले मानिसका पुत्रलाई सामर्थ्यको दाहिने हातपट्टि बसिरहेको र आकाशका बादलहरूमा आइरहेको देख्नुहुनेछ। येशू ख्रीष्ट यस संसारमा यसरी आउनुको धेरै कारणहरू छन्। पहिलो कारण, परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्छ। परमेश्वर पवित्र हुनुहुन्छ, तर मानिस पापी छ। अनि परमेश्वरले नै मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो र मानिसले पाप गर्यो। तर परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्रै पुत्र प्रभु येशू ख्रीष्टलाई दिनुभयो। परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्छ र त्यही कारणले गर्दा येशू मानव भई यस संसारमा आउनुभयो। दोस्रो कारण, मानिसको पाप क्षमा हुन आवश्यक छ। यदि त्यस्तो नभएमा पवित्र परमेश्वर र पापी मानिसको मिलाप हुन सक्दैन। अनि पापी मानिसको पाप क्षमा हुनका लागि कसैले परमेश्वर र मानिस बीच मध्यस्थता गरिदिन आवश्यकता छ। अनि येशू मानिस भई आई त्यस मध्यस्थकर्ताको महत्त्वपूर्ण अनन्त कार्य गर्नुभयो। त्यो कुरालाई बाइबलले पहिलो तिमोथी 2:5 यसरी व्याख्या गर्दछ, किनभने परमेश्वर एउटै हुनुहुन्छ अनि परमेश्वर र मानिसहरू बीच एउटै मध्यस्थ हुनुहुन्छ, अर्थात् ख्रीष्ट येशू ती मानिस। सँगै 6 पदले यो भन्दछ, जसले सबैका लागि छुटकाराको दामको रूपमा आफैलाई दिइहाल्नुभयो, जसको साक्षी ठिक समयमा दिइयो। येशू मानिसलाई बचाउन यस संसारमा आउनु भएको हो। पापको दाम तिर्न यस संसारमा आउनुभयो। येशू क्रुसमा टाँगिनुभयो। किन टाँगिनुभयो? उहाँ हाम्रो लागि क्रुसमा टाँगिनुभयो। उहाँ क्रुसमा टाँगिँदा उहाँको हात पाउमा वारपार हुने गरी छेडिएको थियो, जस कारणले गर्दा उहाँको शरीरबाट रगत बगिरहेको थियो। उहाँ त्यही क्रुसमा मर्नुभयो र पापको छुटकाराको निम्ति यसरी उहाँले दाम तिर्नुभयो। त्यसपछि उहाँलाई चिहानमा गाडियो, तर उहाँ तेस्रो दिनमा मृत्युबाट बौरी उठ्नुभयो र आफ्नो चेलाहरू कहाँ देखा पर्नुभयो र 40 दिनपछि स्वर्ग उचालिनुभयो। येशूले तपाईलाई र मलाई पाप क्षमा दान दिन, मुक्ति दिन, अनन्त जीवन दिन र स्वर्गमा सधैँ उहाँको साथमा राख्नका लागि उद्देश्यसहित मानिसको पुत्र भई यस संसारमा आउनुभयो। येशू यस संसारमा रहँदा उहाँले पाप क्षमा पनि गर्नुभयो। मर्कुस 2:7 दोस्रो खण्डले भन्दछ कि एक परमेश्वरले बाहेक अरू कसैले पापहरू क्षमा गर्न सक्छ र? हो श्रोता मित्र, परमेश्वरले मात्रै पाप क्षमा गर्न सक्नुहुन्छ। अनि येशूले पनि पाप क्षमा गर्नुभयो, जसको मतलब येशू परमेश्वर हुनुहुन्छ। त्यही कारण उहाँले मर्कुस 2:10 भन्नुहुन्छ, तर मानिसका पुत्रलाई पृथ्वीमा पापहरू क्षमा गर्ने अधिकार छ। येशू सबै मानिसहरूका पाप क्षमाका लागि कलबारी क्रुसमा मर्नुभयो। उहाँले आफैलाई अर्पण गर्नुभयो। उहाँले पवित्र र खोटरहित रगत छुटकाराको दाम स्वरूप कलबारी क्रुसमा बगाउनुभयो। येशूले किन यस्तो गर्नुभयो? कारण परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्छ र मानिसहरू पापको कारणले नष्ट भएको चाहनुहुन्न। त्यही कारणले गर्दा येशू मानव भई यस संसारमा आउनुभयो। यस सत्यतालाई येशू आफैले नै आफ्ना चेलाहरूलाई सिकाउनुहुन्छ। यो कुरा हामी मर्कुस 8:31 उहाँले नै यसो भन्नुहुन्छ, अनि मानिसका पुत्रलाई धेरै दुःख भोग्नु, बुढा प्रधानहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूद्वारा रद्द गरिनु, मारिनु र 3 दिनपछि बौरेर उठ्नु आवश्यक छ भनी उहाँले आफ्नो चेलाहरूलाई शिक्षा दिन थाल्नुभयो। येशूलाई थाहा थियो कि किन उहाँ यस संसारमा आउनुभयो र के गर्न आउनुभयो। उहाँले आफ्ना चेलाहरूलाई पनि बारम्बार बताउनुभयो। त्यही कारण येशूको धेरै नामहरूमध्ये परमेश्वरको पुत्र र मानिसको पुत्र अत्यन्त महत्त्वपूर्ण छ। येशू दुवै परमेश्वरको पुत्र र मानिसको पुत्र हुनुहुन्छ। उहाँसँग दुवै मानवीय र परमेश्वरको स्वभाव छ। सँगै परमेश्वर र मानिस बीच मिलाप गराउन यस संसारमा आउनुभयो। मानव जातिप्रति परमेश्वरको हृदय, लक्ष्य चरित्रहरू, गुणहरू र इच्छाहरू हामी कहाँ प्रकट गर्नुभयो। सँगै मानिसको पुत्र पनि भएको कारणले गर्दा उहाँले हाम्रा हृदय, लक्ष्यहरू, इच्छाहरू, आवश्यकताहरू पनि बुझ्नुहुन्छ। हाम्रा पीडाहरू उहाँलाई थाहा छ, हाम्रा चोटहरू उहाँलाई थाहा छ, हाम्रा सङ्घर्षहरू उहाँलाई थाहा छ। उहाँ मानिसको पुत्र हुनुभएको कारणले गर्दा पनि उहाँले हाम्रो मानवीय परिस्थितिहरूलाई बुझ्नुहुन्छ। हिब्रू 2:14 पदले अत्यन्त महान सत्यता प्रकट गर्दछ, जहाँ येशू ख्रीष्टको बारेमा यस्तो लेखिएको छ, यसकारण छोराछोरीहरू मासु र रगतका भागीदार भएका हुनाले उहाँ आफै पनि उसरी नै ती कुराहरूकै भागी हुनुभयो। मृत्युद्वारा मृत्युको सामर्थ्य भएकोलाई अर्थात् शैतानलाई नष्ट गर्नलाई। शैतान भनेको मानिस होइन, शैतान भनेको पापको कारणले पतन भएको स्वर्गदूत हो। यस खण्डले भने अनुसार जसरी हामी मानिस हौं र हाम्रा शरीर मासु रगत आदिले बनेको छ, येशू पनि परमेश्वर भएर हामी जस्तै मासु र हड्डी भएको शरीरमा प्रकट हुनुभयो, हामी जस्तै बन्नुभयो। त्यस कारणले गर्दा हाम्रा चोट, पीडा, मर्का, दुःख, कष्ट, जाँच, परीक्षा, कठिनाई, सङ्कट उहाँले बुझ्नुहुन्छ। उहाँले बुझ्नु त हुन्छ नै, तर त्यति मात्रै होइन, उहाँले हामीलाई सहयोग गर्न चाहनुहुन्छ अनि उहाँले सहयोग पनि गर्न सक्नुहुन्छ। त्यति मात्र होइन, क्रुसमा गएर हाम्रो सट्टामा मरेर अनि हाम्रो छुटकाराको लागि उहाँले कलवारी क्रुसमा चोट सहनुभयो, जस कारणले गर्दा उहाँको रगत पनि बगेको थियो र घाउहरू पनि थिए, जुन हाम्रो पापको लागि छुटकारा र मिलापको दाम हो। त्यही कारण हिब्रू 4:15 हामीलाई यो बताउँदछ कि उहाँले हाम्रो दुःख कष्टलाई बुझ्नुहुन्छ, कारण उहाँ आफै पनि ती कुराहरूद्वारा भएर जानुभयो। अनि सँगै यो पनि यस खण्डले भन्दछ कि तर हामीहरू झैँ उहाँ सबै कुरामा परीक्षित हुनुभयो, तरै पनि पाप रहित हुनुहुन्छ। उहाँ पाप रहित भएकै कारणले गर्दा अब हाम्रो पापहरूलाई लिएर क्रुसमा मर्नुभयो, चिहानमा गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। त्यही कारण उहाँमा पाप क्षमा, मुक्ति, अनन्त जीवन र स्वर्ग छ। अब हामी मात्रै यसुलाई विश्वास गर्दछौँ र उहाँले हामीलाई पाप क्षमा, मुक्ति, अनन्त जीवन र स्वर्ग दिनुहुन्छ। बस हामी यसुलाई हाम्रो व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्दछौँ र यसका लागि हामीले केही गर्नु पर्दैन, केवल प्रभु येशू ख्रीष्टमा विश्वास गरे पुग्छ। यदि तपाईँ पनि प्रभु येशूमा भएको पाप क्षमा, मुक्ति, अनन्त जीवन र स्वर्ग पाउन चाहनुहुन्छ भने मसँगै यो प्रार्थना मनमा नै दोहोर्याउन सक्नुहुन्छ। प्रभु येशू ख्रीष्ट, आज मैले तपाईँको सत्यताको बारेमा थाहा गरेँ कि तपाईँले हामीलाई बनाउनुभयो र हामीलाई बचाउन यस संसारमा आउनुभयो। प्रभु, तपाईँ मेरो लागि क्रुसमा टाँगिनुभयो, चिहानमा गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। प्रभु, म तपाईँलाई स्वीकार गर्दछु। मेरो व्यक्तिगत मुक्तिदाताको रूपमा तपाईँलाई विश्वास गर्दछु। मेरा पापहरू मलाई क्षमा गर्नुहोस् र तपाईँमा भएको मुक्ति, अनन्त जीवन, स्वर्ग मलाई दिनुहोस्। आमेन। यदि तपाईँले यो प्रार्थना गर्नुभयो भने तपाईँ सुनिश्चित हुन सक्नुहुन्छ कि तपाईँको पाप क्षमा भएको छ र तपाईँ यस जीवन पश्चात उहाँसँगै स्वर्गमा हुनुहुनेछ। हस्त श्रोता मित्र, कार्यक्रम प्रेमको सन्देशमा आजका लागि बाइबलीय सन्देश यति नै। आज हामीले येशू ख्रीष्टको एउटा नाम मानिसको पुत्रको विषयमा अध्ययन गर्यौं। आगामी हप्ता अर्को विषयमा हामी अध्ययन गर्ने नै छौँ। तबसम्मका लागि म पास्टर गणेश बोगटी कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार तथा ख्रीष्टीय अभिवादन। जय मसीह।
आदरणीय श्रोता मित्र, अहिले तपाईँले भर्खरै सुन्नुभयो ग्रेटर ग्रेस चर्चका पास्टर गणेश बोगटीले दिनुभएको बाइबलीय सन्देश। यो आत्मिक कार्यक्रम प्रेमको सन्देश तपाईँलाई कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भएमा हामीलाई अवश्य पनि लेख्नुहोस्। हामी तपाईँबाट सुन्न चाहन्छौँ। श्रोता मित्र, यदि तपाईँ प्रभु येशू ख्रीष्टको बारेमा अझ धेरै जान्न चाहनुहुन्छ भने तपाईँको उत्साहको निम्ति नयाँ करार बाइबल हामी तपाईँलाई तपाईँको ठेगानामा पठाइदिनेछौँ। साथै हामी निशुल्क बाइबल अध्ययन सामग्री पनि तपाईँलाई उपलब्ध गराउनेछौँ। तर पत्र लेख्दा तपाईँको स्पष्ट ठेगाना लेखी पठाउनुहोला। पत्रचारको लागि हाम्रो ठेगाना रेडियो कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 9749, काठमाडौँ, नेपाल।
ठेगाना पुनः एकपटक, रेडियो कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 9749, काठमाडौँ, नेपाल। तपाईँ हामीलाई टेलिफोनबाट पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। फोन नम्बर 01 51 56 138। फोन नम्बर पुनः एकपटक 01 51 56 138। मोबाइलबाट पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो मोबाइल नम्बर 9851053338, 9851053338, 9841520297, 9841520297, 9861591749, 9861591749। हामीलाई इमेलबाट पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना हो ggfnepal@hotmail.com। हवस् त श्रोता मित्र, आजलाई कार्यक्रम प्रेमको सन्देश यति नै। फेरि आगामी हप्ता मंगलबार बिहान 9 बजेको समाचार पछाडि हाम्रो भेट हुने नै छ। तबसम्मका लागि कार्यक्रमबाट प्राविधिक मित्र सुभाष सुप्रेती, पास्टर गणेश बोगटी र म कार्यक्रम प्रस्तोता हरि खड्का बिदा चाहन्छौँ। तपाईँको आजको दिन आशिषमय रहोस्। नमस्कार।